Well, namaste and yes, welcome to another brand new episode of Pro Style Presents Music of Your Choice. And as a Wednesday, it stars on Music of Your Choice. So as usual, हामी हरेक हप्ता जसरी यो हप्ता पनि लिएर आइसकेको छौँ हाम्रो इन्डस्ट्रीको एकजना सुपरिचित र प्यारो व्यक्तिलाई लिएर। अनि आज हाम्रो सेटमा हुनुहुन्छ एकदमै नेपाली गायन क्षेत्रमा एकदमै जलबलाउँदो, एकदमै सुमधुर स्वर बोकेकी एकदमै सुन्दर गायिका। सो उहाँलाई स्वागत गरौँ हाम्रो सोमा। नमस्ते टिकाजी, welcome to the show.
नमस्कार अनि टेलिभिजन हेर्नुहुने सम्पूर्णलाई मेरो नमस्कार।
सो टिकाजी, आजकल केमा बिजी हुनुहुन्छ?
अहिले अब म्युजिकल प्रोग्राम प्लस भिडियोहरू पनि रिलिज भइरहेको छ मेरो। अनि कहिले इन्टरभ्यू त्यस्तै गीत प्लस भिडियोको प्रमोसनमै छु भनौँ न।
हजुर, अनि अब अहिले त वर्ल्ड कपको सिजन भयो, वर्ल्ड कपले चाहिँ कतिको छोएको छ त?
मलाई त्यस्तो धेरै भन्दाखेरि पनि हल्का।
हल्का। कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
हजुर, म चाहिँ ब्राजिल।
ब्राजिल।
हजुर,
पहिल्यैदेखि हेर्नुहुन्थ्यो कि अहिले मात्रै वर्ल्ड कप भएर मात्रै?
खासै धेरै भएको छैन मैले हेर्न थालेको, त्यही पनि म कतिखेर कतिखेर मात्रै हेर्छु,
हजुर, अहिले वर्ल्ड कपको बेला चाहिँ फलो नै गर्नुहुन्छ, हेर्नुहुन्छ म्याचहरू?
कन्टिन्यू चाहिँ हेरेको छैन।
ए, भ्याउनु पनि हुँदैन होला।
हजुर, त्यस्तो नभ्याउने भन्दाखेरि पनि ठिक्क निन्द्रा लाग्ने टाइममा हुन्छ। अनि जे होस् नेमारको चाहिँ फ्यान हो म।
नेमारको फ्यान हुनुहुन्छ।
हजुर,
ओके, सो वेल टिकाजी चाहिँ नेमारको फ्यान हुनुहुँदो रहेछ होइन? त्यो बाहेक होइन, अहिलेको वर्ल्ड कप बाहेक तपाईँको लाइफमा चाहिँ के छ यस्तो चलिरहेको, यस्तो यस्तो रिमार्केबल केही हुन्छ नि हामीसँग सेयर गर्न चाहनुहुने केही?
मेरो त अब अहिले चलिराखेको त त्यही हो, म्युजिक नै छ। म्युजिकदेखि बाहेक चाहिँ खासै केही छैन। अहिले मलाई रुगाखोकीले चाहिँ सताएको छ, एकदमै खोकी लागिरहेको छ, डिस्टर्ब भइरहेको छ अहिले बोल्नलाई चाहिँ।
खोकी लागे पनि मेरो भन्दा त राम्रै सुनिनु भइरहेको छ स्वर त।
अलिकति धोद्रे खालको भइरहेछ।
होइन, त्यस्तो सुनेको छैन, राम्रो सुनिरहेको छ।
Thank you.
अनि टिकाजीलाई अब हुन्छ नि एज अ सिङ्गर चाहिँ कति बेला चाहिँ रियलाइजेसन भयो कि म सिङ्गर भएर नै आफ्नो प्रोफेसन त्यही सिङ्गिङमै बिताउँछु भनेर कति बेला चाहिँ रियलाइज गर्नुभयो?
अब पुरा म चाहिँ सिङ्गर नै बनिसकेको छुइनँ भन्ने खालको चाहिँ फिल चाहिँ त्यस्तो अहिले पनि लागिरहेको छ होइन। त्यसरी अब कहिले पनि सायद हुँदैन पनि होला। काम भनेको कन्टिन्यू गर्दै गइसकेपछि एउटा पछाडि अर्कोको चाहना हुन्छ र मलाई अब सिङ्गर बन्छु भन्ने चाहिँ म भइसकेँ भन्ने चाहिँ खालको त्यस्तो त लागेको छैन, तर बन्छु भन्ने चाहना चाहिँ बच्चैदेखि हो।
हजुर, बच्चैदेखि लाइक एउटा कुनै एउटा पोइन्ट छ, एउटा कुनै इभेन्ट
हजुर, मलाई थाहा छ त्यस्तो।
एउटा सेयर गरिदिनुहोस् न।
जतिखेर चाहिँ हुन्छ नि बच्चा बेलामा स्कुलबाट फर्किसकिसके पछाडि अलिक मम्मीलाई एकदम खोज्ने खालको थिएँ म।
हजुर
मेरो घर चाहिँ झापा हो।
हजुर
अनि अब त्यो स्कुलबाट फर्किसकिसके पछाडि चाहिँ जब मम्मीलाई देखिनँ भनेदेखि एकदमै सबै मिस भए जस्तो, अनि कतै गीत सुन्दै बज्दैछ भने चाहिँ त्यतिखेर चाहिँ एकदमै गीतले तान्थ्यो। अनि कहाँबाट आवाज आएको होला होइन, कसरी आएको होला, सायद मान्छेले त बोलेको होला जस्तो लाग्थ्यो होइन, मान्छेकै आवाज होला, यदि मान्छेले गर्न सक्ने हो रहेछ भने चाहिँ म पनि रेडी, म पनि गर्छु यही, जे होस् म पनि सिङ्गर बन्छु भन्ने सोच चाहिँ एकदम अब जे होस् त्यो सेन्स हुन्छ नि, वान क्लासमै हो।
हजुर, म पनि यही नै गर्छु। हजुर, कति उमेर हुनुहुन्थ्यो? वान क्लास भनेको त धेरै सानो हुने होइन?
हजुर हजुर हो।
सो तपाईँलाई मम्मी नभएको बेला चाहिँ म्युजिकले चाहिँ अब यस्तो।
त्यतिखेर त्यो मोमेन्ट भनौँ न, त्यो त्यतिखेर चाहिँ त्यहीबाट मलाई सेन्स चाहिँ अहिले सम्झिँदा या कुनै पनि पलमा सम्झिँदाखेरि त्यो ऐना जस्तो भएर आउँछ मलाई चाहिँ।
हजुर
अनि त्यस पछाडि चाहिँ अब फर्स्ट टाइम गीत सुन्दाखेरि जब गीतले मलाई छोयो, छोएको पल चाहिँ त्यही हो।
हजुर।
हजुर,
सो वेल, अब चाहिँ तपाईँको गीतले हाम्रो अडियन्स अनि हामीलाई पनि छुने बेला भइसकेको छ। त्यही भएर हामी आजको फर्स्ट म्युजिकल ब्रेकतिर जान्छौँ। तपाईँ यदि टिका प्रसाईसँग कुरा गर्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ 4006533 अनि 4006534। अहिलेको लागि उहाँको यो सुमधुर गीत इन्जोय गर्दै गर्नुहोस्। Will be back.
Welcome back. It's Stars on Pro Style presents Music of Your Choice today. Since it's Wednesday अनि आज हामीसँग हुनुहुन्छ टीका प्रसाई. So we're in conversation with her. So त्यसैलाई नै कन्टिन्यू गर्न चाहन्छु। सो टिकाजी, तपाईँले 15-16 इयर्स भइसक्यो म्युजिक इन्डस्ट्रीमा इन्भेस्ट गर्नुभएको, स्कुल लाइफदेखि नै गर्नुभयो भन्नुभयो होइन?
हजुर हजुर।
सो त्यो जर्नी सो फार चाहिँ कस्तो रहेको छ? अब हुन्छ नि केही केही रिमार्केबल मोमेन्ट्सहरू त्यस्तै केही छ भने सेयर गर्नुहोस् न।
त्यो भनेको चाहिँ कस्तो भने मैले स्कुल लेभलदेखि नै हो होइन, 58 सालमा फर्स्ट गीत रेकर्डिङ, त्यो बेला चाहिँ दुईवटा गीत एकै दिन रेकर्ड गर्ने मौका पाएको थिएँ होइन।
हजुर
खुसीको पल त्यो भनेको चाहिँ कस्तो भने आवाज कस्तो आउँछ होला रेकर्डिङ भइसकिसके पछाडि भन्ने एउटा कौतूहल हुन्छ नि त फर्स्टमा।
हजुर
अनि त्यतिखेर मैले पाएको थिएँ। हुन त अब इन्टरभ्यूको लागि जुन चाहिँ विभिन्न सोहरूमा पहिला पनि अब भेटघाट चौतारी, साहित्य चौतारीहरू भइरहेको थियो, त्यहाँ मैले अब माइकमा गाउँथेँ।
हजुर।
गाउँदाखेरि चाहिँ त्यस पछाडि मलाई इन्टरभ्यूको लागि एफएममा बोलाउनु हुन्थ्यो। त्यतिखेर एक खालको आवाज रेकर्डेड प्रोग्रामहरूमा चाहिँ मैले त्यस्तो खालको प्रोग्राममा चाहिँ मैले सुनेको थिएँ। तर विथ ट्र्याकमा मिक्स भएर रेकर्ड भएको गीतहरू चाहिँ मैले फर्स्ट टाइम गाइसकिसके पछाडि चाहिँ म 10 क्लासमा पढ्थेँ त्यतिखेर।
कति क्लासमा पढ्नुहुन्थ्यो त्यति बेला? ए, 10 क्लासमा।
अनि त्यो चाहिँ एकदमै खुसीको पल भनौँ न। त्यस पछाडि चाहिँ अब कन्टिन्यू यता काठमाडौँ आइसकिसके पछाडि 61 सालदेखि मैले मुभीको गीतहरू बाट स्टार्ट गरेको।
हजुर
काठमाडौँ आउने बित्तिकै मैले एउटा भजन गाउन पाएको थिएँ।
हजुर
रियालिटी सोहरूमा चाहिँ अब मैले विभिन्न रियालिटी सोहरूमा भाग लिइसकिसके पछाडि त्यहीँ गएको देखे पछाडि मलाई अपर्च्युनिटीहरू धेरैबाट आएको थियो होइन, सपोर्ट पाएको थिएँ। त्यसरी नै अगाडि बढ्यो। जस्तो मैले 2062 सालमा चाहिँ भोइस रेडियो नेपालमा भोइस टेस्ट पास गरेको थिएँ।
हजुर
अनि 63-64 सालमा तिम्रो सुर मेरो गीतमा विनर भइसके पछाडि अनि त्यही टाइममा नेपाली तारामा पनि म पार्टिसिपेन्ट भएको थिएँ।
हजुर
अनि त्यस्तै अब हाम्रो इमेज एफएममै पनि आएको थिएँ म 61 सालमा रम्पम सुरसँग भन्ने त्यो मोमेन्टहरू भनौँ न एकदमै बिर्सन कहिले पनि सकिँदैन।
हजुर हजुर।
जब पाइला अगाडि बढ्छ फेरि त्यो पछाडिको पलहरू चाहिँ एकदमै ऐना जस्तो भएर आइरहेको छ।
हजुरले भन्नुभयो नि जुन चाहिँ स्टेजहरूमा चौतारीहरूमा गाएर चाहिँ हजुरलाई त्यहाँको अफर आयो गीत रेकर्ड गर्नुको लागि भनेर, याद छ त्यस्तो कुनै फर्स्ट टाइम तपाईँले स्टेजमा गएर मासको अगाडि पर्फर्म गरेको?
हजुर हजुर, एकदमै याद छ। किनभने भेटघाट चौतारी, साहित्य चौतारी भनेको चाहिँ झापा बिर्ता मोडमा प्रोग्राम भइरहेको थियो। प्रत्येक महिनाको शुक्रबार शुक्रबार हुन्थ्यो अनि हप्तामा पनि हुन्थ्यो शुक्रबार। त्यतिखेर चाहिँ अब विभिन्न अब मैले नयाँ नयाँ गीतहरू लिरिक्स लेख्ने साथीहरू पनि हुनुहुन्थ्यो होइन। साहित्य चौतारी भनेपछि अब त्यहाँनिर विभिन्न विधाहरू हुन्थ्यो, कविता हुन्थ्यो, गीतहरू हुन्थ्यो, गजलहरू हुन्थ्यो। त्यसलाई चाहिँ मैले कम्पोजहरू पनि गर्थेँ अनि सुनाउँथेँ। त्यो भएर चाहिँ त्यो आवाज सुनिसकिसके पछाडि मलाई रेकर्डिङको लागि अफर गर्नुभएको थियो। एकदमै याद छ।
त्यो सबै कुरा फर्केर हेर्दा चाहिँ नि होइन, तपाईँले अब अहिले जुन स्थानमा हुनुहुन्छ होइन, त्यो पछाडि फर्केर हेर्दा चाहिँ तपाईँलाई कतिको गर्व, कतिको ग्रो गरेछु जस्तो लाग्छ as an artist, as a person?
हजुर हजुर, एकदमै सुरुवात को टाइममा होइन, जे त्यो नगरेको भएदेखि आज म यहाँ हुन्न थिएँ होला होइन। जसले सपोर्ट गर्नुभयो होइन, जसको शब्द मैले गुनगुनाएँ, जसले मलाई इन्टरभ्यूमा बोलाउनु भयो, जसले मलाई चाहिँ इन्करेज गरेर मेरो आवाज सुनेर रेकर्डिङको लागि अफर गर्नुभयो, त्यो भनेको मेरो फर्स्ट पाइला थियो। जब एउटा पाइला सार्न सकिँदैन त अगाडि कसरी बढ्नु, त्यो भनेको मेरो लागि एकदमै इम्पोर्टेन्ट हो होइन।
हजुर।
एकदमै मिस गरिरहेको हुन्छु जतिखेर पनि उहाँहरूलाई चाहिँ मैले।
सो अहिले फेरि पनि हामी अर्को म्युजिकल ब्रेकमा जान्छौँ। हजुरसँग कुराकानी गर्न अझै पनि बाँकी नै छ। तपाईँहरूले पनि हामीलाई कल गर्न सक्नुहुन्छ 4006533 and 4006534। Call गर्दै गर्नुहोला। Will be back with Tika Prasai again. Keep on watching. Well, that was one very popular song. अहिलेको एकदमै चलेको म्युजिकली यताउता इन्टरनेट सबैतिर एकदमै छाएको गीत थियो हाम्रो टीका प्रसाईजीकै आवाजमा।
एकदमै मलाई त कस्तो स्टार स्ट्रक जस्तो भइरहेछ त्यो गीतहरू जहिले इन्टरनेटमा हेरिरहेको, आज साँच्चीकै उहाँसँग कुराकानी गर्न पाउँदा एकदम खुसी लागिरहेछ।
Thank you.
सो यो गीतहरूको बारेमा नि अलिअलि भनिदिनुहोस् न, कस्तो त्यो मेकिङको बेलामा हुन्छ नि गीतहरू बनाउँदा जुन कुनै कुनै मोमेन्ट्सहरू हुन्छ नि एकदमै सम्झना आउँदा पनि निकै खुसी लाग्ने, त्यस्तो केही छ?
हजुर हजुर, एकदमै छ, किनभने यो शब्द सङ्गीत मेरै हो होइन।
हजुर।
अनि अब हुन त अब 2 वर्ष 2.5 वर्ष अगाडि हामीले युट्युबमा अपलोड गरेको थियौँ। सँगसँगै एल्बमको जुन चाहिँ नाइ मलाई थाहा छैन अनि भर्खरै रिलिज भएको छ अलिअलि बोलको गीत, भर्खरै अस्ति शनिबार मात्रै रिलिज भएको छ।
हजुर,
सँगसँगै एल्बमको गीतहरूको फर्स्ट गीत हो तिमी मलाई मनपर्छ। प्रायः जसोले धेरैजनाले चाहिँ एउटा कुरा भनेर पनि चिन्नुहुन्छ, बुझ्नुहुन्छ, कसैले तिम्रै भर परौँ भनेर पनि।
भन्नु। हजुर।
यति धेरै श्रोता दर्शकले मन पराइदिनु भएको छ, खुसी लागेको छ। कस्तो भने यो चाहिँ मेलोडी एल्बमको तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीत युट्युबमा मेरो एल्बम आइसकिसके पछाडि चाहिँ सञ्जीव पराजुली दाइले रिक्वेस्ट गर्नुभएको थियो डुएट गीतको लागि। त्यतिखेर चाहिँ बनाइएको यो गीत हो। र त्यही हो, अब एउटा लभ सङ एकअर्कामा कन्भर्सेसन टाइपको बनाउनु न हजुरकै शब्द सङ्गीतमा भनेपछि मैले कोसिस गरेको थिएँ।
हजुर।
अब मलाई के भन्नु कस्तो खालको भइराखेको थियो, अब के बनाउनु, अब मैले खासै शब्दहरू त्यसरी कोर्ने मान्छे पनि होइन।
हजुर,
दुई चारवटा शब्दहरू त अब मैले रेकर्ड गरेको थिएँ, तर आफ्नो लागि त्यसरी अब प्रोफेसनली रूपमा त काम गरेको होइन। त्यो भएर चाहिँ अब मैले अब नर्मल बोलिने भाषाहरू अलिकति गुनगुनाएर सुनाएको थिएँ।
जति सिम्पल त्यति राम्रो भनिन्छ नि, त्यही भएको होला।
हजुर हजुर, सायद त्यही होला।
हजुर,
एउटा कुरा सोधौँ सोधन, एउटा कुरा सोधौँ सोधन तिमी मलाई मनपर्छ, यति मैले सुनाएको थिएँ। यसैलाई स्टार्ट गर्नु भनेर भन्नुभएको थियो त्यहाँबाट।
एकदमै राम्रो भनेको छ। र मलाई चाहिँ एउटा क्वेसन सोध्न मन लाग्यो होइन, यो चाहिँ एउटा आमालाई तिम्रो फेभरेट चाइल्ड कुन हो, आफ्नो फेभरेट बच्चा चुज गर्न लगाएको जस्तै हुन्छ होला।
हजुर,
हजुरले आफूलाई अहिलेसम्म आफूले गरेको त्यो गीत होइन, सङ्गीतमा सबैभन्दा मन परेको, सबैभन्दा चित्त बुझेको कुन छ?
मैले मेरै शब्द सङ्गीतमा भन्नुभयो कि अरू सबै मैले सबै
सबै गरेको।
गाएको मध्येमा होइन, कस्तो अप्ठ्यारो अघि हजुरले भन्नुभयो नि, एउटा आमालाई चाहिँ कुन बच्चा राम्रो, कसको धेरै माया लाग्छ भनेर क्वेसन गर्दाखेरि भन्नलाई कति अप्ठ्यारो हुन्छ।
हजुर।
मेरो लागि सबै उत्तिकै लाग्छ होइन। अब मेन भनेको चाहिँ आफ्नो क्रिएसन आफूलाई सबैभन्दा प्यारो लाग्छ, सबै उत्तिकै लाग्छ।
एकदम।
तर श्रोता दर्शकले सबैभन्दा मन पराइदिनु भयो भनेदेखि चाहिँ अनि त्यसमा फेरि छुट्टै मजा हुन्छ।
हो।
म चाहिँ अब यो सम्पूर्ण जिम्मा चाहिँ श्रोता दर्शकलाई दिन्छु।
हजुरलाई चाहिँ कुन लाग्छ त श्रोता दर्शकले अहिलेसम्म सबसे मन पर्ने?
नाइ मलाई थाहा छैन भन्छु यहाँ चाहिँ म।
साँच्चीकै गीत नै नाइ मलाई थाहा छैन हो कि तपाईँलाई साँच्चीकै नै थाहा छैन?
होइन, यस्तो अब मैले यसरी भन्नुपर्दाखेरि चाहिँ श्रोता दर्शकले मन पराइदिनु भएको मैले गाएको भनेको जस्तै एउटा कुरा सोधौँ सोधन भन्ने गीत धेरै मन पराइदिनु भएको छ। त्यो सुन्दाखेरि आनन्द आउँछ होइन। Thank you so much भन्न चाहन्छु, त्यसमा खुसी लाग्छ, त्यस कारणले मनपर्छ। नाइ मलाई थाहा छैन त्यसरी नै माया गरिदिनु भएको छ, तमलाई चट्ट सलाम छ त्यसरी नै माया गरिदिनु भएको छ, अहिले आएर माया लुकी लुकीलाई माया गरिदिनु भएको छ, अनि परे माया जालैमा, कान्छिरे जस्ता धेरै गीतहरू श्रोता दर्शकले मन पराइदिनु भएको छ।
एकदमै।
त्यो नै खुसी हो। यो मेरो चाहिँ मैले गरेको क्रिएसनमा चाहिँ यो चाहिँ राम्रो त्यो नराम्रो भन्नुभन्दाखेरि पनि जब श्रोता दर्शकले मन पराइदिनु भयो त्यहाँ गर्वको कुरा लाग्छ मलाई।
सो तपाईँलाई चाहिँ आफूलाई होइन तिनवटा शब्दमा डिस्क्राइब गर्नु पर्यो भने के के शब्दहरू छान्नुहुन्छ त?
हजुर, कुन सब्जेक्टमा भन्नुभयो?
एज अ सिङ्गर पर्सन नै हुन्छ नि, सिङ्गर अब इन्डिभिजुअली हुन्छ नि, तिनवटा शब्दमा डिस्क्राइब गर्नु पर्यो भने आफूलाई कुन कुन शब्दमा डिस्क्राइब गर्न चाहनुहुन्छ?
हजुर, अब त्यो चाहिँ अब अप्ठ्यारो अप्ठ्यारै कुरै गर्नुभयो भन्नु।
अलि सजिलो बनाइदिन्छु म तपाईँलाई होइन, एज अ सिङ्गर तिनवटा शब्दमा डिस्क्राइब गर्नु पर्यो भने।
म चाहिँ अब कस्तो भने सिङ्गरलाई चाहिँ मैले तिनवटा शब्दमा मैले आफैलाई आफैले भन्नु पऱ्यो भन्दाखेरि कसरी भन्छु भने म एउटा एज अ सिङ्गर भइसके पछाडि कोसिस गर्छु सबै खालको गीत गाउनलाई होइन।
हजुर, भर्सटाइल।
मैले भर्सटाइल हुने कोसिस गर्छु एउटा।
हजुर।
अनि मेन भनेको
कोसिसमा तपाईँ अहिलेसम्म त सफल हुनुभएको छ जस्तो लाग्छ मलाई।
तर म सफल भन्दिनँ, किनभने कस्तो भने हामीले एउटा पछाडि अर्को क्रिएसनहरू त दिनुपर्छ होइन।
हजुर,
जब मन पराइसक्नुहुन्छ, मन पराउने एउटा मन पराउनु भयो, दुईवटा मन पराउनु, म सक्सेस भएँ, त्यस पछाडि पनि त मैले गर्नुपर्छ नि। त्यो भने त्यो फेरि सफल भएँ म जिन्दगीभरि भनेदेखि मैले सक्सेसफुल भएको म सम्झिन्छु, नभएदेखि एउटा दुईवटा त केही पनि होइन।
गर्नु त पर्यो।
त्यो भनेको अब एक पाइला दुई पाइला अगाडि बढिन्छ नि, अनि फेरि लडियो भने
हजुर, यस्तो त्यसरी सोच्नु हुँदैन जस्तो लाग्छ मलाई।
जे होस् काम म गरिसकिसके पछाडि एउटा अठोट लिन्छु कामको लागि होइन। म चाहिँ यो गर्छु, यसरी गर्छु भन्ने कुरामा चाहिँ म एउटा सेन्स राखेर गर्छु। त्यसमा म चाहिँ सिङ्गर भइसकिसके पछाडि एउटा कुरा त्यो भयो। अर्को कुरा म जे होस् आफूलाई चाहिँ जुनै पनि रूपमा हुन्छ नि, अब मेलोडियस भयो होइन, अनि डान्सिङ नम्बर भयो, जुन जुन विधाको गीतहरू छ त्यसमा म आफूलाई कोसिस ढाल्ने कोसिस गर्छु होइन। अनि अर्को कुरा भनेको चाहिँ म निरन्तरता र धैर्यता म राख्छु।
हजुर, एकदमै राम्रो क्वालिटीहरू चाहिन्छ होइन एउटा सिङ्गर बन्नको लागि।
हजुर
तपाईँलाई चाहिँ के क्वालिटीहरू भयो भने चाहिँ तपाईँले हुन्छ नि अब पछि, अहिले त तपाईँले आफूलाई सक्सेसफुल मान्नुहुन्न होइन, तर 10 वर्ष 5 वर्षपछि यसो फर्केर हेर्दा के के कुरा अचिभ गर्नुभयो भने चाहिँ आफूलाई सक्सेसफुल सिङ्गर भनेर सोच्न सक्नुहुन्छ?
हजुर। म त चाहन्छु मेरो आवाज कहिले पनि त्यो के भन्छ गुमेर नजाओस्, म गाउन नसक्ने अवस्था नहोस् भन्ने खालको चाहन्छु।
हजुर,
तर त्यो एउटा मान्छेको शरीर हो होइन, बिस्तारै उमेर अनुसार ढल्किँदै जान्छ, भोलि मैले नसक्ने होला, तर त्यो भनेको छुट्टै पाटो हो। मैले जबसम्म मेरो एजले गर्न सक्ने हुन्छ होइन, म सक्छु, त्यो टाइममा चाहिँ मैले कन्टिन्यू यसलाई चाहिँ सङ्गीतलाई चाहिँ म आफूले गर्न सक्ने क्षमता भएसम्म चाहिँ म कन्टिन्यू गर्न चाहन्छु। त्यो भनेको जसले पनि चाहन्छ जस्तो लाग्छ।
एकदमै। So well, we are talking with Tika Prasai on Stars on Music of Your Choice as I say. So I think it's time that we bring on to you another musical break on Music of Your Choice. So enjoy the song and we'll be back. Welcome back. Well, that was our final commercial break on Pro Style Presents Music of Your Choice. In fact, Stars on Music of Your Choice. आज चाहिँ वेडनेसडे रहेको छ। सो आज हामी म्युजिक इन्डस्ट्रीमा भएका एकदमै सुपरिचित र प्यारो व्यक्तिहरूलाई लिएर आउने गर्दछौँ तपाईँको सामु। सो आज हामीसँग हुनुहुन्छ टिका प्रसाईजी। उहाँको अब फ्रेस सङ पनि रिलिज गर्न जाँदैछौँ हामी एकैछिनमा, बट त्योभन्दा अगाडि अझै कुराकानी गर्नै बाँकी छ, हामीले गीत पनि सुन्नु बाँकी छ उहाँबाट। सो मैले एउटा कुरा नोटिस गरेँ होइन, हजुरको जुन जुन डान्सिङ नम्बरहरू छ, जुन जुन अलिक अपबिट सङहरू छ, त्यसमा चाहिँ कार्टुन क्रुज नै भएको देख्छु म, किन होला?
भन्नु त मेरो गीतमा कार्टुन क्रुज ग्रुपहरू चाहिँ कस्तो भने दुईवटा गीतमा मात्रै हो होइन। फर्स्टमा चाहिँ उहाँहरूले अब प्रायः जस्तो कभर सङ, कभर डान्सहरू नै गर्नुहुन्थ्यो। नाइ मलाई थाहा छैन चाहिँ उहाँहरूको फर्स्ट अफिसियल भिडियो हाम्रो पनि होइन, नाइ मलाई थाहा छैन चाहिँ अफिसियल भिडियो हो।
हजुर।
त्यो भएर चाहिँ हामीले उहाँहरूलाई अफर गर्दाखेरि गीत मन परिसकिसके पछाडि त्यो भएर काम भएको थियो होइन। अनि त्योभन्दा पछाडि चाहिँ अब डान्सिङ नम्बर उहाँहरू डान्स ग्रुप एकदमै अब इनर्जेटिक टाइपको डान्सहरू गर्नुहुन्छ, नेपालको नम्बर 1 डान्सर ग्रुप हुनुहुन्छ होइन, डान्सर हुनुहुन्छ। त्यो भएर चाहिँ मैले मेरो अब विभिन्न एल्बममा, कलेक्सन एल्बममा होइन, सोलो एल्बममा अलिकति सोलो टाइपको गीतहरू छ। मैले प्रायः जसो अहिले चाहिँ फास्ट फास्ट खालको गीतहरू आए पनि अलिक पहिला चाहिँ अलिकति मेलोडियसहरू, लभ सङको त्यो टाइपको गीत थियो होइन। अनि त्यो भएर चाहिँ मैले अहिले चाहिँ मेरो आवाजमा सिङ्गल सोलो गीत चाहिँ डान्सिङ नम्बर ल्याएको भएर चाहिँ उहाँहरूले पनि हामीसँग अब कुरा हुँदाखेरि हामीले अलिकति जे होस् एक्स्ट्रा गर्ने टाइपको कुराहरू गर्नुहुँदै थियो, त्यस्तो गीत छ भने सम्झिनु होला भन्नु भएको कारणले चाहिँ ए पिपलु त्यो गीत सुनाउँदाखेरि चाहिँ एकदम खुसी हुनुभयो।
हजुर।
हामीलाई चाहिँ अब जे होस् अरू गीतहरू भन्दाखेरि पनि अलिकति फरक शैलीको हुन्छ। अहिलेसम्म हामीले फिमेल यसरी गरेको छैन होइन, फिमेल भर्जनमा चाहिँ यस्तो खालको गीत गरेको छैन भनेर भन्नुभएको कारणले चाहिँ अलिकति चेन्ज पनि हुन्छ भनेर हाम्रै सहकार्यमा चाहिँ त्यो गीत माया लुकी लुकीलाई चाहिँ उहाँहरूले पनि अब डान्स गर्ने कुरा भइसकिसके पछाडि गरेको।
हजुर।
नभएदेखि मेरो अब धेरै छ डान्सिङ सङहरू, अब कन्टिन्यू उहाँहरूले नै मात्रै गर्नुभएको छैन, धेरै अब आर्टिस्टहरू हुनुहुन्छ।
हजुर।
डान्सिङ नम्बर हुने बित्तिकै अनि टिका प्रसाईको गीतलाई चाहिँ कार्टुन क्रुले मात्रै गर्ने भन्ने त्यस्तो खास केही पनि होइन रिजन।
हजुर। अनि अब हाम्रो सोको समय पनि अलिक कम हुन थालिसकेको छ, त्यही भएर म हजुरसँग चाहिँ अब के सोध्न चाहन्छु भने चाहिँ अब आउने आर्टिस्टहरू हुन्छ नि जुन नेपाली इन्डस्ट्रीमा आफ्नो नाम बनाउन चाहनुहुन्छ, उहाँहरूको लागि अथवा नेपाली अडियन्सको लागि नै के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। जुन चाहिँ म्युजिक फिल्डमा जो आउन चाहनुहुँदैछ होइन, मन गरेर सबैभन्दा मन ठुलो कुरा हो होइन। आफ्नो इच्छा छ भनेदेखि, आफ्नो चाहना छ भनेदेखि आफ्नो क्षमतालाई पनि निहाल्नुहोला। कतिपय चाहिँ अब सुरुमा सिकेर आउँदाखेरि राम्रो हुन्छ, सिक्नुहोला सबैभन्दा पहिला, अनि त्यस पछाडि स्टेप्सहरू चाहिँ अलरेडी आफै राम्रो हुँदै जान्छ। र अडियन्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यति धेरै माया गरिदिनु भएको छ होइन मेरा गीत सङ्गीतलाई, र जोसँग मैले गाएको छु होइन, विभिन्न अब आर्टिस्टहरूसँग गाएको छु गीतहरू, सम्पूर्णलाई धेरै माया गरिदिनु भएको छ। मैले मात्रै गाएको गीतहरूदेखि बाहेक नेपाली म्युजिकलाई माया गरिदिनु होला होइन।
हजुर।
र इम्प्रुभ भइरहेको छ नेपाली म्युजिक पनि,
हजुर।
सधैँभरि एकनासको हुँदैन। हामीले पनि एकै खालको गीतहरू पस्किने भन्दाखेरि पनि समय अनुसार हामी पनि चेन्ज हुनुपर्छ।
हजुर।
त्यो भएर चाहिँ नेपाली गीत सङ्गीत पनि विकास हुँदैछ भनौँ। सुन्दै गइसकिसके पछाडि, सर्च गरिसकिसके पछाडि अवश्य सुन्न सक्नुहुनेछ। नभएदेखि सुन्दै सुनेन भने त, हेर्दै हेरेन भने, खोज्दै खोजेन भने त थाहा हुँदैन।
हजुर। जे होस् अलिकति अडियन्सले पनि एफर्ट्स लगाइदिनु पर्यो।
हजुर, याद गर्नु पर्यो, ध्यान दिनु पर्यो होइन। जस्तो अब म एउटा उदाहरणै दिन्छु। हामी कतिजना अडियन्सहरू हुनुहुन्छ कि म्युजिक गीत सुनिराख्नु भएको हुन्छ, कसले गाएको थाहा हुँदैन होइन।
हजुर।
कहिले कहिले हामीलाई पनि त्यस्तो हुन्छ, त्यतिखेर हामीले सर्च गर्न सक्छौँ नि त, माध्यमहरू धेरै छ अहिले त। युट्युबमा गएर सर्च गऱ्यो भने सजिलै हुन्छ, अथवा एफएममा सुन्यो भने पनि नामहरू भनिराख्नु भएको हुन्छ। त्यो भएर चाहिँ नेपाली म्युजिकहरू चाहिँ याद गरिदिनु होला, सुनिदिनु होला, माया गर्नुभएको छ यसरी नै माया गरिदिनु होला। र मैले माया लुकी लुकी आफ्नै युट्युब च्यानलबाट ल्याएको छु, हजुर रिलिज गरेको छु।
रिलिज गर्नुभएको
र मेरो युट्युब च्यानलमा अरू गीतहरू पनि छ, प्लस अब टिका प्रसाई सर्च गर्नुभयो भने अन्य च्यानलहरूमा पनि धेरै गीतहरू छन्। प्लस मैले मात्रै नेपाली गीत के भन्छ म्युजिक मैले गाएको गीत अलरेडी भयो भने नेपाली पुरै गीत सङ्गीतलाई चाहिँ एकदमै माया गरिदिनु होला।
गीत सङ्गीत जगत।
Thank you so much भन्न चाहन्छु।
so टिकाजी, हामीसँग टाइम एकदमै थोरै छ, त्यही पनि यो चान्स चाहिँ म छुटाउन चाहन्न। तपाईँको लाइभ पर्फर्मेन्स अलिकति अब अलिकति खोकी लागेको छ भन्नुभइरहेको थियो।
के होला त्यस्तो,
I'm really sorry about that, but अलिकति थोरै गीत चाहिँ गुनगुनाइदिनुहोस्।
मलाई गाउन लाउनुहुन्छ भनेर पहिले खोकी लाग्यो, अलिकति कन्सियस भएर पनि होला। कुन गीत गाउँ त्यति मध्येमा भन्नु त?
जुन भए पनि हुन्छ। अब हामीले फर्स्ट टाइम यो सङ रिलिज गर्न आँटिरहेको छौँ, यही गीत नै गाइदिनु भयो हुन्छ नभए।
अलिअलि हुन्छ, अलिअलि। यसमा चाहिँ शब्द सङ्गीत मेरै छ, मैले कोसिस गरेको छु।
हजुर।
यो चाहिँ भर्खर अस्ति शनिबार मात्रै रिलिज गरेको, अलिकति गुनगुनाउँछु। त्यस पछाडि अब इमेज टेलिभिजनबाट सम्पूर्णलाई म मेरो कोसेली भनौँ पस्किँदैछु, अलिकति गाउँछु है त। अलि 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 गर्दै, अलि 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 गर्दै म तिम्रो सामु खुल्न थालेछु।
अलि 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 गर्दै म तिमीसँगै भुल्न थालेछु। अलि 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 गर्दै।
Wow, कस्तो राम्रो के हजुरको स्वर चाहिँ मलाई एकदमै कस्तो कस्तो खालको क्वालिटी लाग्यो भने जुन चाहिँ अब त्यो एकदम अपबिट नम्बर नाइ मलाई थाहा छैन पुरै नाच्न मिल्ने पनि छ अनि एकदमै सुदिङ कस्तो रोमान्टिक पनि छ, अपबिट पनि छ, सबै कुरामा फिट हुने खालको स्वर रहेछ।
Thank you.
साँच्चै नै गड Gifted हुनुहुँदो रहेछ यहाँ।
Thank you. Thank you.
So टाइमको अभाव भइसकेको छ हामीसँग, but before we go I'd like to release the fresh song. उहाँले भर्खरै गाउनुभएको गीतको बोल रहेको छ अलिअलि, स्वर रहेको छ टिका प्रसाई र सञ्जीव पराजुलीको भने लिरिक्स उहाँ आफैले लेख्नु भएको छ टिका प्रसाईजीले नै। अरेन्जर हुनुहुन्छ रिकेश गुरुङ भने एक्टर्सहरू अलिसा र राजुजी हुनुहुन्छ, क्यामेरामा कृष्ण सुवेदी, सुधीर र नेत्रजी हुनुहुन्छ भने एडिटेड बाई प्रवीण श्रेष्ठ र डिरेक्टेड बाई राजु कन हुनुहुन्छ, उहाँको नाम Raju कान हुनुहुन्छ।
Raju Kan.
सो यो गीत हेर्नुहोला, एकदमै राम्रो बनेको छ भनेर हामीले अलरेडी थाहा पाइसक्यौँ। सो जाँदा जाँदै केही अरू केही भन्न चाहनुहुन्छ?
यतिन्जेल हेरेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु र इमेज टेलिभिजन परिवारलाई पनि thank you so much भन्न चाहन्छु र हजुरलाई पनि अल the best भन्न चाहन्छु।
हामी पनि एकदमै आभारी छौँ तपाईँ आइदिनु भयो।
आज first time यसरी इन्टरभ्यू मेरो फर्स्ट टाइम भन्नुभएको थियो, एकदम खुसी लाग्यो।
Thank you so much. हजुर,
जे होस् राम्रो गर्नुभएको छ होइन, अनि शुभकामना पनि दिन चाहन्छु।
thank you so much. Thank you, thank you so much. त तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामी आइदिनु भयो, यहाँ गीत गाइदिनु भयो, गीतहरू लिएर आइदिनु भयो इमेज च्यानलमा।
Thank you.
तपाईँलाई आउने दिनहरूमा पनि यस्तै गरी श्रोताहरूले, अडियन्सहरूले माया गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु।
Thank you.
Thank you so much. So सँगै बाई भन्नुभयो त अब चाहिँ।
हस्, बाई।
सो यति भन्दै it's Ayusha and Tika Prasai saying bye bye for today. Keep on watching Image Channel. Bye bye. Have a lovely evening.